नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपालटप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। मैले शारियाल। सुरु गरौँ दिनभरका टप 20। प्रधान न्यायाधीश र न्यायाधीशहरू बीचको विवादका कारण मंगलबार पनि सर्वोच्च अदालतमा इजलास बस्न सकेन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मंगलबार 7वटा संयुक्त र एउटा एकल इजलास तोकेका थिए, तर ती कुनै पनि इजलासमा मुद्दा सुनवाई भएन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने 5जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने बताए। अध्यक्ष ओलीले देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिने सर्वोच्च अदालतका न्यायाधीशहरू सबैले सामूहिक रूपमा राजीनामा दिनु उपयुक्त हुने धारणा व्यक्त। नेपाल बार एसोसिएसन सल्लाहकार समितिका सदस्यहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्काल राजीनामा नदिई आन्दोलन गर्न सुझाव दिए। मंगलबार बसेको बैठकमा उपस्थित 37 मध्ये 36 जनाले प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा दिनुपर्ने र राजीनामा नदिए सुरुमा सर्वोच्च अदालतमा र क्रमशः देशभर आन्दोलन गर्नुपर्ने बार सल्लाहकार समिति सदस्यहरूको सुझाव। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयमा देखिएको विवादको विषयमा गठबन्धनले 1-2 दिनमा धारणा बनाउने बताए। मंगलबार भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाउने विषयमा गठबन्धनमा चर्चा समेत नभएको दिए जानकारी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका 14 न्यायाधीशहरूलाई कडा जवाब फर्काए। उनले प्रश्न उठेका सबै न्यायाधीशले राजीनामा दिने भए आफू मार्ग प्रशस्त गर्न तयार रहेको बताए। आफ्नो नियुक्ति संवैधानिक भएकाले बहिर्गमन पनि संवैधानिक तौरबाटै हुने भनाए। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री प्रदीप कुमार ग्यावालीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अस्थिरताको खेती गर्ने खेलाडीको रूपमा व्यङ्ग्य गरे। एमाले रेसुङ्गा नगर कमिटिको प्रथम अधिवेशनको उद्घाटन गर्दै ग्यावालीले आफ्नो स्वार्थको लागि प्रचण्डले दलका नेताहरूलाई मञ्जन जस्तै प्रयोग गर्ने र थुक्ने गरेर अस्थिरताको खेती गरिरहेको आरोप लगाए। नेकपा एमालेका नेता प्रभु शाहले संघ र प्रदेशको रिक्त ठाउँमा 6 महिनाभित्र उपचुनाव गराउनु पर्ने संवैधानिक व्यवस्था रहेको भन्दै चुनाव नगराउन निर्वाचन आयोग र सरकारबीच साँठगाँठ भएको आरोप लगाए। तत्काल नैतिकताको आधारमा राजीनामा गर्न वा सार्वजनिक रूपमा आत्मालोचित भई माफी माग्दै रिक्त स्थानहरूमा चुनाव गराउन उनले गरे माग। नेकपा माओवादी केन्द्रका राष्ट्रसभा सदस्य रामनारायण बिडालीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाउन सक्ने प्रशस्त आधार र कारण बनेको टिप्पणी गरे, तर आफ्नो पार्टीले प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउने बारे कुनै छलफल नै नगरेको भनाई महाभियोग नै लगाउने भए एमाले सहितको दलले निर्णय गर्नुपर्ने बताए। गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा हुने गरेको जातीय विभेदलाई सदाको लागि अन्त्य गर्नुपर्ने बताए। जातीय विभेद गर्न नपाउने भनी संविधानमा स्पष्ट प्रावधान रहेको उल्लेख गर्दै सो प्रावधानलाई पालना गराउन सरकार प्रतिबद्ध रहेको भनाए। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मङ्सिरभित्र सम्पन्न हुने गरी 14 महाधिवेशनको कार्यतालिका बनाउन पार्टी निर्वाचन समितिलाई निर्देशन दिए। पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र निर्वाचन समितिका सदस्यहरूबीचको छलफलमा बोल्दै सभापति देउवाले निर्वाचन समितिलाई मङ्सिरभित्र पार्टीको महाधिवेशन गरिसक्ने गरी कार्यतालिका बनाउने सम्पूर्ण अधिकार रहेको उल्लेख गर्दै सोही अनुसारको कार्यतालिका बनाउन सचेत गराए। संविधानविद भीमार्जुन आचार्यले न्यायालयलाई बढी क्षति हुन नदिनका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने बताए। न्यायालयमा अहिलेको जस्तो विकृति, भ्रष्टाचार र अनियमितता यसअघि कहिले नभएको उनको भनाए। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले खेलमा भविष्य देख्नेहरूको जमात बाक्लिन थालेको बताए। टेनिस टुर्नामेन्ट 2021मा बोल्दै नेता सिंहले आन्तरिक खेलले खेलाडीहरूलाई अवसर दिने बताउँदै खेलमा भविष्य देख्नेहरूको जमात बाक्लिन थालेको र खेलमा आकर्षित हुनेहरू बढ्न थालेको बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले निजी क्षेत्रको कम्पनीसँग साँठगाँठ गरेर नेपाल वायु सेवा निगमलाई कमजोर बनाउने पक्षमा आफू नरहेको बताए। मन्त्री आलेले विगतमा नेपाल वायु सेवा निगमको जहाजको ग्राउन्ड ल्यान्डिङ समेत आफ्नो व्यक्तिगत स्वार्थका लागि निजी कम्पनीहरूलाई दिएको उल्लेख गर्दै आफूले त्यसो नगर्ने प्रतिबद्धता समेत जनाए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले विद्युतीय यातायातलाई सरकारले बढावा दिने बताइन्। नेपालीलाई चाहिने जलविद्युतको पर्याप्त उत्पादन गरिसकेको बताउँदै अबको बाटो आफ्नै देशमा विद्युतीय सवारी साधनसहित विद्युतीय सामानहरू बढाउने रहेको भनाए। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी रमेश खरेलले नेपालका लागि पूर्व राजदूत रञ्जित रेको पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजमा नेपालको सार्वभौमिकतामाथि प्रहार गरिएको बताए। मंगलबार काठमाडौँमा आयोजित पूर्व सुरक्षाकर्मी परिषद नेपालको पत्रकार सम्मेलनमा खरेलले नेपालका लागि पूर्व राजदूत रञ्जित रेको पुस्तकमा नेपालको सार्वभौमिकतामाथि प्रहार गरिएको बताए।
नेपालमा मंगलबार थप 666 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाका कारण थप 11 जनाको मृत्यु, 622 संक्रमित कोरोना मुक्त। लगातार तेस्रो कारोबार दिन पनि शेयर बजारमा हरियाली। साताको तेस्रो कारोबार दिन मंगलबार शेयर बजार परिसूचक नेप्से 78.82 अङ्कले वृद्धि हुँदा 2751.07 अङ्कमा बन्द। अफगानिस्तानमा मानव सङ्कट चरम उत्कर्षमा पुगेकै बेला भोक मेट्नका लागि एक परिवारले आफ्नो सन्तान 500 अमेरिकी डलरमा बेचेको खुलासा। तालिबानले सत्ता सम्हालेपछि खाद्य सङ्कट र आर्थिक अभाव झेलिरहेका परिवारले धमाधम सन्तान बेचेको खबरले विश्व जगतको ध्यानाकर्षण। राजकीय हैसियत त्याग गरेर जापानकी राजकुमारीले आफ्नो प्रेमीसँग विवाह गरिन्। जापानकी राजकुमारी माकोले प्रेमी कोई कोमुरोसँग विवाह गरिन्। जापानको राजघरानाको नियमअनुसार सर्वसाधारणसँग विवाहका लागि राजपरिवारका सदस्यले राजकीय हैसियत त्याग गर्नुपर्छ। मेयर कप भेटरान फुटबल प्रतियोगिता अन्तर्गत आज भएको खेलमा झापा भेटरान फुटबल क्लब र बुटवल नगरपालिकाले सुखद नतिजा निकाले। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा झापाले विजय युथ हेटौँडालाई 5-1 तथा अर्को खेलमा बुटवलले पश्चिम चितवनलाई 1-0ले स्तब्ध बनायो। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com log in गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।